सम्पूर्णमा नमस्कार। श्रावण महिना सोमबारमा किन भगवान शिवजीको पूजा गर्ने, आउनुहोस् जानौँ। श्रावण र भगवान शिव भोलेनाथ महादेव बीच गहिरो सम्बन्ध रहेको छ। श्रावण महिना शिव भगवानका लागि अत्यन्त प्रिय छ। हरिशयनी एकादशी अर्थात् आषाढ शुक्ल एकादशीमा भगवान विष्णु क्षीरसागरमा सुतेपछि हरिबोधिनी एकादशीसम्म भगवान शिवले सृष्टि सञ्चालनको जिम्मा लिन्छन्। त्यस्तै सूर्य पनि साउनबाट नै दक्षिणतर्फ ढल्किन थाल्छन्, अर्थात् साउनबाट दक्षिणायन सुरु हुन्छ। त्यसैले यस समयमा ग्रहहरू कमजोर हुनुका साथै वर्षाका कारण विभिन्न रोग व्याधिले संक्रमण लाग्ने सम्भावना भएकाले पनि भगवान शिवको आराधना गर्दै व्रत बस्ने चलन छ। महिनाका दृष्टिले श्रावण, तिथिका दृष्टिले प्रदोष व्रत र बारका दृष्टिले सोमबार शिवजीको उपासना गर्ने विशेष अवसर हुन्। सोमबार चन्द्रमासँग सम्बन्धित बार हो। श्रावण महिना धार्मिक सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण रहेको छ। सूर्यको दक्षिणायन आरम्भ हुने, वर्षा ऋतु सुरु हुने, सूर्य कर्कट राशिमा विचरण गर्ने यस महिनाका प्राकृतिक विशेषता हुन्। मानव जीवन र प्रकृतिबीच घनिष्ठ सम्बन्ध भएकाले सबै मानवका लागि यस महिनाको महत्त्व छ। साउनमा हिन्दूहरू शिवको मन्दिरमा गएर भगवान शिवप्रति श्रद्धा अर्पण गर्दछन्। साउनको सोमबार शिवभक्तहरू व्रत बस्ने गर्दछन्। साउनको सोमबार शुद्ध हृदयले व्रत बसेर भगवानको पूजा आराधना गरेमा अन्य दिनको तुलनामा कैयौँ गुणा फल प्राप्त हुने भनेर शिवपुराणमा बताइएको छ। श्रावण सोमवार व्रतविधि के रहेको छ? साउनको सोमबार दिनभर निराहार भएर व्रत बस्ने गरिन्छ। बिहान स्नानादि नित्यकर्म सकेर व्रतको संकल्प गर्नुपर्दछ। त्यसपछि घरमै अथवा शिव मन्दिरमा गएर गङ्गाजल, बेलपत्र, सुपारी, फूल, धतुरो, भाङ आदिले भगवान शिवको पूजा गरिन्छ। विधिपूर्वक पूजा सम्पन्न गरेपछि व्रतकथा सुन्ने चलन पनि छ। साथै व्रत बस्नेले शिवको मन्त्र पनि जप गर्ने गर्दछन्। साउनको सोमबार व्रत बस्नाले वर्षभरिको सोमबार व्रत बसेको पुण्य मिल्ने पुराणहरूमा उल्लेख छ। व्रत बसेकाले दिनको तेस्रो प्रहर सकेपछि अथवा साँझ शिवको आरती गरेपछि भोजन गर्ने परम्परा छ। यसरी साउनको पहिलोदेखि अन्तिम सोमबारसम्म व्रतको पालना गर्न सकिन्छ। साउनमा मात्र नभएर शिवसँग सम्बन्धित हरेक व्रत तीन प्रहर नै बस्ने गरिन्छ। विशेष कामनासहित साउनको सोमबार व्रत गर्नेले अन्तिम सोमबार गोदान र पूर्णपात्रसहित कामना पूर्ण होस् भनी व्रत समापन गर्ने गर्नुपर्दछ। श्रावण सोमबारमा गर्नुहुने कार्यहरू। साउनको सोमबार व्रत नबसे पनि कुनै पनि अनैतिक कार्यबाट टाढा रहनुपर्दछ। गलत विचार र आचरणबाट टाढा रहनुपर्दछ। ब्रह्मचर्य नियमको पालना गर्नुपर्दछ। साउनको सोमबार छिट्टै उठेर भगवान शिवको ध्यान गर्नुपर्दछ। ठुलालाई सम्मान गर्नुपर्दछ र कुनै पनि असहायको अवहेलना गर्नु हुँदैन। साउनमा मांस मदिराबाट टाढा रहनुपर्दछ। यसले जीवहत्याको पाप लाग्नुका साथै तनमन पनि अशुद्ध हुने हुनाले यो मांस मदिराबाट टाढा रहनुपर्दछ। साउनमा हरियालीको मौसम हो। हरियाली शिवजीलाई अत्यन्त मन पर्दछ। त्यसैले साउनमा रुख बिरुवा काट्नु पनि हुँदैन। व्रत किन बसिन्छ त? पौराणिक मान्यता अनुसार सोमबारको व्रत बस्नाले चन्द्रग्रह सबल हुन्छ। चन्द्र सबल भएमा इच्छाइएका सम्पूर्ण शुभभाव पूरा हुन्छन्। यसबाट फोक्सो, दम, मानसिक रोगबाट मुक्ति मिल्दछ। अविवाहित युवतीको लागि यो व्रत निकै लाभदायक छ। 16वटा सोमबार शिवको व्रत बसेमा उत्तम वर प्राप्त हुने पुराणमा उल्लेख छ। जसले शुद्ध अन्तस्करणले शिवको उपासना गर्दछ उसले शिवलोकमा शिव सायुज्य प्राप्त गर्दछ। हामी कहाँ विशेष गरी महिलाहरूले व्रत उपासना गर्ने तर पुरुषहरू खासै सहभागी हुने नगरेको पाइन्छ। व्यावहारिक सजिलो अप्ठ्यारो एउटा कुरा होला, तर शास्त्रीय मर्यादा के हो भने विवाहित व्यक्ति धार्मिक क्रियाकलापमा सहभागी हुँदा दम्पतिसँगै सहभागी हुनुपर्दछ, अन्यथा पुरा फल पाइँदैन। परिस्थितिले गर्दा भौतिक असमर्थता हो भने पनि मानसिक रूपमा पति पत्नीको बराबर सहभागिता हुनुपर्दछ। दुवै श्रद्धावान हुनुपर्दछ। उर्वर श्रावण महिना अर्धनारीश्वर महादेवको आराधना र सौभाग्यको कामनाले परस्पर भावनाको सम्मान गर्ने, शिवको नाम मात्रले सम्पूर्ण पाप नष्ट हुन्छ भन्ने मान्यता छ। भगवान शिव भक्तसँग छिट्टै खुसी हुन्छन्, त्यसैले उनको नाम नै आशुतोष छ। उनको कृपा आशीर्वादले मानिसका जीवनमा सबै सङ्कट कष्टहरू मुक्ति, सङ्कट कष्टहरू हटेर जाउन् र सबैले मुक्ति पाउन् र सबैको जीवन आनन्दमय रहोस्। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।